विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय श्रद्धालु सद्भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक प्रणाम छ। सदाको झैँ गरी श्री स्वस्थानी व्रत कथा महिमाको षड्विंशोध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म गणेश पौडेल। आउनुहोस्, कथा प्रारम्भ गर्नु अघि सबै मिलेर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिः शोभिता सर्वज्ञाननिधानपुस्तकधरः रुद्राक्षमालाधरः वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण गतामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अथ षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौं। अब हाम्रो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दियौं। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्छिन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्छ। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सम्पूर्ण तयारी गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्नि स्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्र चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशको राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिइसकेपछि उनको आदेश सुनेर मन्त्रीले हवस् भनी लावण्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई लिनका लागि फौजका साथ ढोलेहरूलाई पठाए। ढोलेहरूले वरुणपुरमा गई अग्नि स्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाइसकेपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ, ती नवराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले यति सोधिसकेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै सुनाउँदै भन्न लागे। चन्द्रावती रानी कहाँ भइबक्सन्छ, खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्ने भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडोमाथि गई आफ्ना पिता मातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे पिता, हे माता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्नि स्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलंकार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाउँ। यति भनी बिदा दिइसकेपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छोडी माइत बसेकी थिए। त्यस्तै अपराधिनी पनि रानी भइछ। यस्ता तरहले उनीहरू कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गइसकेपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथीसहित भई शीतल ठाउँमा बसिरहेका, राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास फुली वनलाई सुशोभित गरेका, नाना वृक्षमा फलेका अनेक फलले झन झन झनभन्दा झन त्यो वन शोभायमान भएको थियो। त्यहाँ केही अप्सराहरूले श्री स्वस्थानी भगवतीको पूजा गरिरहेको डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकमा पुगेर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत र पूजा गरेको हो? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ। हामी उहाँ ईश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्न हुन्छ। डोलेहरूले यति सोधिसकेपछि अप्सराहरूले स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईहरूकै संसर्गमा हामीलाई पूजा गराई बक्सियोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाईको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी भगवतीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै हुँदै गएर अन्त्यकालमा दिव्यधाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गए र डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। जय जय श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायं लावण्य देश प्रस्थान नाम षड्विंशोऽध्याय। नारायण हरि हरि।
समादरणीय भक्तवृन्द महानुभावहरू, कथाको समापनसँगै आउनुहोस्, मन्त्र पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। ॐ या कुन्देन्दु तुषारहार धवला यशो प्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि।